रावणको मृत्युपछि उनको आत्माको के भयो होला? यो प्रश्न हैन झण्डै 2500 वर्ष पुरानो भए पनि आज पनि उत्तिकै रहस्यमय छ।
हो नि।
आजको हाम्रो यो गहिरो खोजी यही प्रश्नमा केन्द्रित रहनेछ। हामीसँग वाल्मीकि रामायण अनि शिवपुराण जस्ता पुराना ग्रन्थहरू छन् अनि श्रीलङ्का, तिब्बत, नेपालतिरका केही अचम्मका कथाहरू पनि छन्। अलिकति आधुनिक विज्ञानका कुरा पनि जोडौँला।
एकदम। हाम्रो उद्देश्य रावणको अन्तिम गति के भयो पत्ता लगाउने मात्रै त होइन, बरु त्यो चेतना, त्यो ऊर्जा युद्ध मैदानमै सक्यो कि?
हो।
के अझै कतै छ? कुनै रूपमा सक्रिय छ कि? यसलाई विभिन्न कोणबाट हेर्ने हो। पुराण के भन्छन्, स्थानीय विश्वास के छ, अनि विज्ञानले केही भन्न सक्छ कि? यही हो आजको खोजी।
र सुरुमै एउटा निकै चाखलाग्दो कुराबाटै अघि बढौँ त। वाल्मीकि रामायण र शिवपुराण दुवैले भन्छन् नि, रावणको आत्मा मृत्युपछि कैलाशतिर गयो रे।
गयो रे, तर पूर्ण मोक्ष चाहिँ पाएन।
होइन, त्यहाँ भगवान शिवले एउटा शर्त राख्नु भएको थियो भन्ने छ नि, के थियो त्यो?
हो, त्यो शर्त निकै महत्त्वपूर्ण छ। शर्त यस्तो थियो रे कि रावणको आत्माले तबसम्म शान्ति पाउँदैन जबसम्म मानव जातिले त्यो ज्ञान र अहंकार बीचको जुन एउटा नाजुक सन्तुलन छ नि, त्यसलाई फेरि बुझ्दैन अनि व्यवहारमा ल्याउँदैन।
हो हो। ओहो, यो त आजको जमानामा झनै सान्दर्भिक लाग्यो मलाई त। ज्ञान र शक्ति बढ्दैछ, तर त्यो अहंकार।
त्यही त, त्यो सन्तुलन खै त? विनम्रता खै? यो शर्तले रावणको कथालाई खालि इतिहासमा मात्र सीमित राख्दैन।
वर्तमान र भविष्यसँगै जोड्ने भयो।
बिल्कुल।
ज्ञान र अहंकारको सन्तुलन निकै गहिरो शर्त रहेछ। यसले त रावणको अस्तित्वको प्रश्न झनै जटिल बनायो। त्यसो भए खोजी सुरु गरौँ श्रीलङ्काको त्रिकुट पर्वतबाट। त्यहाँ के छ खास?
श्रीलङ्काको त्रिकुट पर्वतमा एउटा निकै पुरानो रहस्यमय गुफा छ भनिन्छ।
ए, गुफा।
हो, तर स्रोतहरू भन्छन् सामान्य मान्छेलाई त्यहाँ भित्र जान दिँदैन रे। तर त्यहाँ पुगेका थोरै मानिसहरू अनि स्थानीय साधुहरूले चाहिँ अनौठो अनुभव सुनाएका छन्, जस्तो राति गुफाबाट हल्का निलो रङको प्रकाश जस्तो देखिने रे।
निलो प्रकाश?
अनि ध्यान दिएर सुन्दा मन्त्र जस्तो मसिनो तरङ्ग वा ध्वनि महसुस हुन्छ रे।
ओहो, निलो प्रकाश, मन्त्रको तरङ्ग, यो त अलि फिल्मी जस्तो सुन्यो नि।
सुन्दा त त्यस्तै लाग्छ।
तर यस्ता अनुभवलाई कसरी लिने? यो खालि विश्वास मात्रै हो कि केही छ यसमा? साधुहरू के आधारमा विश्वास गर्छन्?
उनीहरूको विश्वास निकै गहिरो छ। स्थानीय साधुहरूको मान्यता के छ भने त्यो गुफामा रावणको आत्मा अहिले पनि ध्यानमा छ।
आत्मा ध्यानमा?
हो, भौतिक शरीर त छैन, तर उनी एक प्रकारको सचेत ऊर्जा केन्द्रको रूपमा उनीहरू शक्ति स्वरूप भन्छन्।
शक्ति स्वरूप।
त्यही रूपमा त्यहाँ छन् भन्ने विश्वास छ। मतलब शरीर नभए पनि त्यो चेतनाको ऊर्जा चाहिँ जीवितै छ रे।
ए,
अब यो प्रमाणमा आधारित त भएन, तर गहिरो आस्था र अनुभूतिमा टिकेको कुरा हो।
शक्ति स्वरूप, सचेत ऊर्जा केन्द्र। यो अवधारणाले त रावणको भौतिक मृत्युपछि पनि उनको अस्तित्वको सम्भावनालाई अर्कै ढोका खोलिदियो। यस्तै एउटा अनौठो घटना 2015मा कैलाश पर्वततिर पनि भएको भन्ने सुनिन्छ नि।
हो, त्यो घटनाले पनि निकै चर्चा पाएको थियो। चीनको तिब्बती सीमा क्षेत्रतिर कैलाश पर्वतको फेदीमा एउटा दुर्गम गुफाबाट पर्वतारोहीहरूले एउटा अनौठो एकदम गहिरो कम्पन भएको ध्वनि सुने रे।
कस्तो ध्वनि?
अनि रोचक कुरा के भने जब त्यो ध्वनिको फ्रिक्वेन्सी नाप्यो नि, त्यो ठ्याक्कै 432 हर्ट्ज पायो।
432 हर्ट्ज। यसको केही विशेष अर्थ छ र? यो फ्रिक्वेन्सी किन महत्त्वपूर्ण भयो त?
यसको सम्बन्ध शिव ताण्डव स्तोत्रसँग जोडिन्छ। भनिन्छ नि, त्यो स्तोत्र रावणले नै रचेका हुन्।
हो त?
अनि त्यसको मूल धुन वा कम्पन चाहिँ 432 हर्ट्जसँग सम्बन्धित छ भन्ने मान्यता छ। यही संयोगले गर्दा त्यो ध्वनिलाई रहस्यमय मानियो।
ए,
अब विज्ञानले त यसलाई पहाडको चट्टान वा गुफाको बनोटले गर्दा हुने प्राकृतिक अनुनाद, मतलब नेचुरल रेजोनेन्स।
ओ नेचुरल रेजोनेन्स।
हो, वा हावाको चापले आउने आवाज भन्न सक्छ।
तर 432 हर्ट्ज त प्रकृतिमा अरू पनि आवाजमा हुन्छ भनिन्छ नि, पानी बगेको आवाजमा, चरा कराएकोमा।
ठिक भन्नुभयो।
के यसलाई साँच्चै रावणसँगै जोड्नुपर्ने खास कारण दिएका छन् र उनीहरूले?
वैज्ञानिक हिसाबले त 432 हर्ट्ज आफैमा अनौठो होइन, तर आध्यात्मिक कोणबाट हेर्नेहरू, खास गरी त्यहाँका साधुहरू चाहिँ यसलाई प्राकृतिक घटना मात्र मान्न तयार छैनन्।
उनीहरू के भन्छन् त?
उनीहरूको विश्वास अनुसार त्यो ध्वनि रावणकै हो, जो आज पनि कैलाश क्षेत्रमा शिव ध्यानमा लीन छन् र त्यो ध्वनि उनको ध्यानको प्रतिध्वनि हो।
ओहो, यहाँ त विश्वास र विज्ञानको तर्क सिधै बाजियो नि।
त्यही त। यसले फेरि उही प्रश्नलाई बल दिन्छ कि चेतना ऊर्जा बनेर यस्ता तरङ्गमा प्रकट हुन सक्छ?
यो प्रश्न त एकदमै आधारभूत भयो। यसले हामीलाई विज्ञान र अध्यात्मको ठिक दोसाँधमा ल्यायो। आधुनिक विज्ञानले, खास गरी भौतिक शास्त्रले, ऊर्जा र चेतनाको यस्तो सम्बन्धबारे केही भन्छ कि?
आधुनिक क्वान्टम विज्ञानको एउटा सबभन्दा आधारभूत सिद्धान्त छ नि, ऊर्जा कहिल्यै नष्ट हुँदैन।
हो, energy is never created nor destroyed.
It only changes form. यो त स्थापित वैज्ञानिक तथ्य नै भयो। अब यदि हामीले रावणलाई खालि हाड मासुको शरीर मात्र नभएर ज्ञान, शक्ति, इच्छा, अहंकारको एउटा जटिल पुञ्ज मान्ने हो भने,
मतलब एक किसिमको मनोऊर्जा जस्तो।
हो, साइको एनर्जेटिक स्वरूप। त्यसो मान्ने हो भने यो सिद्धान्तले उनको त्यो ऊर्जा भनौँ न, उनको चेतनाको सार कुनै न कुनै रूपमा कायम रहेको हुन सक्ने सम्भावनालाई एउटा सैद्धान्तिक आधार दिन्छ।
अर्थात् शरीर सकिए पनि त्यो चेतना वा ऊर्जा जुन उनको पहिचान थियो, त्यो ब्रह्माण्डमा कतै अर्कै रूपमा सक्रिय रहन सक्छ भन्ने तर्क भयो।
धेरै आध्यात्मिक शोधकर्ताहरू र केही दार्शनिकहरू यही सम्भावनातिर औल्याउँछन्। उनीहरूको विचारमा चेतना भनेको व्यक्तिको भित्री अनुभव, ज्ञान, स्मृति, पहिचानको समग्रता हो, जुन केही मान्यता अनुसार भौतिक शरीरभन्दा पर पनि सूक्ष्म रूपमा रहन सक्छ। रावणको हकमा उनको त्यो शक्तिशाली चेतना आज पनि सक्रिय हुन सक्छ।
तर कुन रूपमा होला? केही अनुमान?
यसमा विभिन्न अनुमानहरू छन्। कोही भन्छन् उनी कुनै अज्ञात गुफामा ध्यान गरिरहेका साधु होलान् वा कुनै शक्तिशाली तपस्वीको रूपमा होलान्।
ए,
कसैले त यहाँसम्म अनुमान गर्छन् कि उनको आत्माको अंश कुनै वैज्ञानिक, कलाकार वा चिन्तकभित्र पुनर्जन्म लिएर त्यो ज्ञान र शक्तिको खोजीलाई अर्कै तरिकाले निरन्तरता दिइरहेको पनि हुन सक्छ।
यो विचारले त रावणलाई व्यक्तिभन्दा माथि एक प्रकारको फ्रिक्वेन्सी वा चेतनाको स्तरको रूपमा हेर्न प्रेरित गर्यो। यो कस्तो अवधारणा हो?
हो, यो एउटा रोचक दृष्टिकोण हो। यसले रावणलाई इतिहासको पात्र मात्र होइन, ज्ञान र अहंकार बीचको द्वन्द्व, शक्ति र त्यसको सही प्रयोगको मार्ग खोज्ने एउटा निरन्तर प्रयासको प्रतीकको रूपमा हेर्छ। यो रावण चेतना ज्ञान, शक्ति, भक्ति, अहंकारको त्यो जटिल मिश्रण त्यो कुनै न कुनै रूपमा सूक्ष्म तरङ्ग जस्तो ब्रह्माण्डमा अझै हुन सक्छ भन्ने मान्यता हो।
रेडियो तरङ्ग जस्तै अदृश्य तर उपस्थित।
हो, त्यस्तै।
यो ऊर्जा वा उपस्थितिको तरङ्गको कुरा गर्दा नेपालमा पनि यस्तै विश्वास छ नि, होइन र? काठमाडौँको पशुपति क्षेत्र नजिकैको रावणकोट गाउँबारे केही बताउनुहोस् न।
ठिक ठाउँमा जोड्नुभयो। काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्र नजिकै रावणकोट भन्ने एउटा पुरानो बस्ती छ।
रावणकोट।
त्यहाँ एउटा अनौठो कमैलाई थाहा भएको परम्परा छ। हरेक वर्ष त्यहाँ रावण पूजा गरिन्छ।
रावण पूजा नेपालमा?
हो, तर यहाँको पूजा हाम्रो सामान्य बुझाइभन्दा बिल्कुलै फरक छ। यहाँ रावणलाई रामायणको खलनायक भनेर होइन, बरु एक असाधारण ज्ञानी, शिवभक्त र शक्तिशाली आत्माको रूपमा सम्मान गरिन्छ।
अनि ओहो, खलनायक मानिने पात्रलाई ज्ञानी भनेर पुज्ने, यो त हाम्रो बुझाइलाई नै चुनौती भयो है।
हो नि, रावणप्रतिको दृष्टिकोणमा यो निकै ठूलो फरक हो।
त्यहाँका मान्छेहरूको यो विश्वासको आधार के हो त?
यो पुस्तादेखि चल्दै आएको विश्वास हो। स्थानीयहरू भन्छन् रे, कहिलेकाहीँ राति, खास गरी पूजाको बेला वा शान्त रातमा त्यो ठाउँमा धूप बालेको नहुँदा पनि एउटा विशेष अलौकिक सुगन्ध आउँछ रे।
सुगन्ध, धूप बिना?
त्यति मात्रै होइन, कतिपय ध्यान गर्ने वा अलि संवेदनशील मान्छेहरूले शान्त वातावरणमा एकदमै मसिनो गरी ओम नमः शिवायको ध्वनि तरङ्ग पनि सुनेको दाबी गर्छन्।
ओम नमः शिवाय।
हो, उनीहरू यसलाई रावणको आत्मा शिव भक्तिको कारणले पशुपति क्षेत्र नजिक सूक्ष्म रूपमा उपस्थित रहेको संकेत मान्छन्।
श्रीलङ्काको गुफा, कैलाशको ध्वनि अनि नेपालको रावणकोट, यी फरक ठाउँका फरक कथाले कतै न कतै एउटै कुरातिर संकेत गरे जस्तो लाग्यो मलाई, रावणको चेतना वा ऊर्जा पुरै सकिएको छैन भन्ने विश्वास।
त्यस्तै देखिन्छ।
के यसले पुनर्जन्मको हिन्दू अवधारणालाई पनि बल दिन्छ त?
हो त, यी कथाहरूले पुनर्जन्मको अवधारणासँग जोडेर सोच्न लगाउँछन्। हिन्दू बौद्ध दर्शनमा चेतनाको निरन्तरता र पुनर्जन्मको सिद्धान्त बलियो छ नि।
हो त।
स्रोतहरूमा उल्लेख भएअनुसार कहिलेकाहीँ संसारमा यस्ता असाधारण बालकहरू जन्मिन्छन् जसले सानै उमेरमा वेद, सङ्गीत, गणित, विज्ञान, युद्धकला जस्ता कुरामा अचम्मको ज्ञान देखाउँछन्।
हुन्छन् त्यस्ता बच्चाहरू?
हो, कतिपय आध्यात्मिक गुरुहरूले यसलाई पनि विगतको कुनै शक्तिशाली वा ज्ञानी चेतना, जस्तै रावणकै पुनर्जन्मको अप्रत्यक्ष संकेत मान्ने गर्छन्।
के कसैले रावण पुनर्जन्म लिएर अहिले पनि जीवितै छन् भनेर दावी पनि गरेका छन्? यो त निकै सनसनीपूर्ण कुरा होला नि।
हो, यस्ता दावीहरू पनि बेला बेला सुनिन्छन्। भारततिरका केही साधुहरू वा आध्यात्मिक समूहहरूले यस्तो दावी गरेको पाइन्छ।
ए, के भन्छन् उनीहरू?
उनीहरूको अनुसार रावणले पुनर्जन्म लिएर अहिले दक्षिण भारतमा एकान्तमा बसेर साधना गरिरहेका एक साधकको रूपमा छन् रे।
साँच्चै?
तर यस्ता दावीहरूको कुनै ठोस वस्तुगत प्रमाण चाहिँ भेटिँदैन। यी प्राय व्यक्तिगत विश्वास वा अनुयायीहरूका दावीमै सीमित हुन्छन्। तैपनि ऊर्जा कहिले नष्ट हुँदैन भन्ने वैज्ञानिक तर्क र चेतना निरन्तर रहन्छ भन्ने आध्यात्मिक तर्कले गर्दा यस्ता सम्भावनालाई पुरै खारेज गर्न पनि गाह्रो हुन्छ।
हो, प्रमाण नभए पनि त्यो सम्भावनाको ढोका चाहिँ बन्द हुँदैन।
हो, यी कथाहरूले रावणको व्यक्तित्व कति जटिल र प्रभाव कति गहिरो थियो भन्ने चाहिँ देखाउँछन्।
साँच्चै, उनलाई खालि कालो वा सेतो, खलनायक वा नायक मात्र भनेर हेर्नु त कति अपुरो रहेछ। ज्ञान, भक्ति, शक्ति, अहंकार सबथोकको मिश्रण।
एकदम। यसै सन्दर्भमा रावणले मृत्युशय्यामा लक्ष्मणलाई ज्ञान दिएको बाहेक उनले भनेको एउटा अन्तिम वाक्य पनि निकै महत्त्वपूर्ण मानिन्छ।
के भनेका थिए रे?
भनिन्छ, उनले भनेका थिए, मैले जीवनभर सत्य र शक्तिको खोजी गरेँ, तर अन्त्यमा मैले बुझेँ कि म आफै सत्य बन्न खोजेर अहंकारमा फसे।
म सत्यको खोजीमा थिएँ, तर म आफै सत्य बन्न खोजे। ओहो, यो त निकै गहिरो आत्मस्वीकृति भयो नि, अन्तिम क्षणको अनुभूति।
हो, यसले साधकहरूलाई वा जीवनमा केही खोज्ने जो कोहीलाई पनि ठूलो पाठ सिकाउँछ।
के पाठ?
यसले देखाउँछ कि ज्ञान र शक्ति पाउनु मात्र ठूलो कुरा होइन, त्यसलाई धारण गर्ने पात्र कस्तो छ, त्यसमा विनम्रता छ कि छैन, सही उद्देश्य छ कि छैन, त्यसले सब निर्धारण गर्छ। रावणको जीवनबाट सिक्ने ठूलो पाठ यही हो, ज्ञान बिनाको भक्ति अन्धो हुन सक्छ, तर भक्ति वा शक्ति बिनाको ज्ञान पनि यदि अहंकारसँग मिसियो भने त्यो विनाशकारी हुन्छ।
फेरि त्यही सन्तुलनको कुरा आयो।
हो, त्यही सन्तुलन जुन शिवले राखेको शर्तमा पनि थियो, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो।
ज्ञान र अहंकार बीचको सन्तुलन। सायद यही सन्तुलनको खोजीमा रावणको चेतना आज पनि कतै भौतारिरहेको पो छ कि?
आध्यात्मिक विश्वास त यही हो। सायद उनको यात्रा अझै सकिएको छैन र यही सन्तुलनको खोजी उनको आत्माले आज पनि कुनै न कुनै रूपमा कतै न कतै गरिरहेको हुन सक्छ भन्ने मान्यता छ।
आजको यो लामो छलफलको अन्तमा हामी एउटा निश्चित निष्कर्षमा पुग्न सक्छौँ त? रावणको आत्मा कहाँ छ, के भन्न सकिन्छ?
खै, निश्चित जवाब भन्दा पनि सम्भावनाहरूको फराकिलो दायरा भन्नु ठिक होला जस्तो लाग्छ। हामीले चर्चा गरेका स्रोतहरू चाहे ती पुराना ग्रन्थ हुन् वा श्रीलङ्का, कैलाश, नेपालका स्थानीय विश्वासहरू हुन् वा विज्ञानको ऊर्जा सिद्धान्त, सबैले विभिन्न सम्भावना देखाउँछन्।
हो त, गुफामा ऊर्जा स्वरूप ध्यान,
कैलाशमा शिव ध्यानको प्रतिध्वनि,
नेपालमा सूक्ष्म उपस्थिति
वा कसैमा पुनर्जन्मको अंश,
यी सबैले कतै न कतै एउटै कुरा संकेत गर्छन्। रावणको चेतना, उनको त्यो जटिल ऊर्जा सायद पुरै हराएको छैन।
भौतिक रूपमा नरहे पनि उसको प्रभाव, उसको कथा, उसले उठाएका प्रश्नहरू आज पनि जीवित छन्।
एकदम। अनि एउटा अन्तिम विचार जुन मलाई निकै मन पर्यो, जब कोही साधक गहिरो ध्यानमा बसेर ओम नमः शिवाय जप गर्छ नि, त्यो मन्त्रको कम्पनमा, त्यो ध्वनिको तरङ्गमा कतै न कतै कुनै अदृश्य रूपमा रावण जस्तो शक्तिशाली शिवभक्त साधकको ध्यान पनि जोडिएको हुन सक्छ भन्ने अनुभूति, यो कस्तो लाग्छ?
यो एउटा सुन्दर र काव्यात्मक आध्यात्मिक कल्पना हो। यसले केही प्रमाणित त गर्दैन, तर ध्वनि, मन्त्र, चेतना, भक्ति कसरी जोडिएका हुन सक्छन् भन्ने देखाउँछ।
हो।
यसले रावणको कथालाई खालि पौराणिक घटना मात्र होइन, एउटा जीवन्त आध्यात्मिक अनुभवको हिस्सा बनाइदिन्छ। हुन सक्छ रावणको आत्मा अझै पनि शिवध्यानमै छ र संसारले ज्ञान र अहंकार बीचको त्यो बिर्सिएको सन्तुलन फेरि सिक्ने सही समय पर्खिरहेको छ।
यो साँच्चै विचार गर्नुपर्ने कुरा हो र यसले एउटा अन्तिम प्रश्न श्रोताहरूको मनमा छोडेर जान चाहन्छु। कल्पना गरौँ, यदि कुनै दिन रावणको त्यो चेतना कुनै नयाँ रूपमा फेरि संसारमा आयो भने, चाहे त्यो व्यक्ति होस्, विचार होस् वा घटना होस्, के संसारले उनीबाट सिक्ला, उनको ज्ञान र अनुभवलाई लेला वा फेरि उनलाई त्यही पुरानै खलनायकको साँगुरो परिभाषामा कैद गर्ला?
यो प्रश्नको उत्तर त भविष्यले नै देला, तर रावणको प्रथा र यी प्रश्नहरूले हामीलाई सधैँ ज्ञान, शक्ति, अहंकार, भक्ति र मुक्तिको त्यो जटिल, कहिल्यै नसकिने बहसबारे सोच्न चाहिँ बाध्य बनाइरहनेछन्।